कोरोना संक्रमण अत्याधिक बढ्न थालेपछि स्मार्ट लकडाउन गर्ने सरकारको तयारी। थप 24 जनामा ओमिक्रोनको संक्रमण पुष्टि। कोरोनाको दोस्रो लहरको दाँजोमा अक्सिजन र शैय्या भने दोब्बर। नारायणहिटी परिसरमा भत्ता समूहले रोयल बगैँचा रेस्टुरेन्टका लागि निर्माण गरेको भौतिक संरचना भत्काउन सुरु। छानबिन समितिको अध्ययन पनि जारी। नियमनकारी निकायले अतिरिक्त शुल्कबारे मेडिकल कलेजलाई परिपत्र गरे पनि समस्या सुल्झन सकेन। जिल्ला प्रशासनले मेडिकल कलेजलाई कानुनी दायरामा ल्याउन नसकेको विद्यार्थीको गुनासो। ताजिकिस्तानमा सरकार विरोधी प्रदर्शन उग्र बन्दै राष्ट्रपति तोकायेवद्वारा बिना चेतावनी गोली हान्न सुरक्षाकर्मीलाई अनुमति। र शहीद स्मारक डिभिजन लिगमा आज काठमाडौँ र पोखरामा गरी 3 खेल हुँदै पहिलो खेलमा मच्छिन्द्र र फ्रेन्ड्स भिन्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
मुलुकमा कोभिड-19 संक्रमण ह्वात्तै बढेपछि सरकारले स्मार्ट लकडाउनको तयारी अघि बढाएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकमा सो विषयमा छलफल भएको हो। बैठकका बारेमा जानकारी दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले भन्नुभयो,
नाकामा अलि हामीले ध्यान दिने र नाकामा चाहिँ कतिपय होल्डिङ सेन्टरहरू निर्माण गर्ने, एयरपोर्टलाई टाइट गर्ने, त्यसको साथसाथै चेक जाँचलाई व्यवस्थित गर्ने, भ्याक्सिनहरूलाई नियमित गर्ने र तीव्रतापूर्वक चाहिँ भ्याक्सिन लगाउने र उच्च सतर्कता अपनाउने। अहिले यति भयो।
धेरै हाम्रो श्रोताहरूको पनि एउटा जिज्ञासा हुन्छ, फेरि पनि लकडाउन हुन्छ भनेर चाहिँ जिज्ञासा राख्नुहुन्छ कि धेरैजनाले।
होइन, अहिले भर्खरै लकडाउनको निर्णय भएको छैन। स्मार्ट लकडाउनको कुरा त चलेको छ। आवश्यक भन्दा बढी भिडभाड गर्नलाई नियन्त्रण गर्ने गरी प्राविधिकहरूको सल्लाह अनुसार तयारी गर्ने कुरा भएको छ, तर भर्खरै लकडाउनको कुरा छैन।
यसैबीच एन्टिजेन र आरटीपीसीआर गरी पछिल्लो पटक 968 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका संक्रमित मध्ये 24 जनामा कोभिड-19को ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। एस जिन नेगेटिभ पत्ता लागेका 24 स्याम्पलहरूको जिन सिक्वेन्सिङ गर्दा सबै नमुनाहरूमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये अधिकांश विदेशबाट आएका र केही नेपालमै रहेका व्यक्तिमा ओमिक्रोनको संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यसअघि नेपालमा 3 जनामा ओमिक्रोन भेरिएन्ट देखिएको थियो।
मुलुकमा करिब 7 महिना अघि देखिएको कोभिड-19 को दोस्रो लहर उत्कर्षमा पुगेका बेलाको दाँजोमा हाल isolation, HDU, ICU, ventilator, oxygen cylinder र कन्सन्ट्रेटर प्लान्ट दोब्बर भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार हाल देशभरिमा 8202 आइसोलेसन, 3846 एचडियु, 2797 भेन्टिलेटर, 13,939 अक्सिजन सिलिन्डर, 693 अक्सिजन कन्सन्ट्रेटर र 47वटा अक्सिजन प्लान्ट छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, यसै वर्ष जेठ महिनाको पहिलो र दोस्रो सातातिरको दाँजोमा हाल दोब्बर आइसोलेसन, एचडियु, भेन्टिलेटर, सिलिन्डर लगायतका पूर्वाधार छन्। दोस्रो लहरको उत्कर्ष रहेका बेला 2 अस्पतालमा मात्र लिक्विड अक्सिजन ट्याङ्क काम गर्ने अवस्थामा थियो। अहिले 13 अस्पतालमा काम गर्ने अवस्थाको लिक्विड अक्सिजन ट्याङ्क छन्। अन्य 6 अस्पतालमा भएको लिक्विड अक्सिजन ट्याङ्क 1-2 दिनभित्रै काम गर्ने अवस्थामा आउनेछ। कोभिडको पहिलो लहरपछि एचडियु बेडको अवधारणा आएको हो। पछिल्लो दिनमा आइसियुको सेवा दिने गरी बनाइएको एचडियु बेडको संख्यामा समेत उल्लेख्य वृद्धि भएको मन्त्रालयको दावी छ।
सीमाबाट आउने कोरोना संक्रमित र शंकास्पदको व्यवस्थापनका लागि सरकारले नेपाली सेना मार्फत विराटनगर र झापामा निर्माण थालेको 1-1 हजार जना क्षमताका होल्डिङ सेन्टर अझै तयार हुन सकेका छैनन्। विराटनगर जुट मिलको पश्चिम उत्तरतर्फको जग्गामा होल्डिङ सेन्टर बन्दैछ। 24 करोड 75 लाखमा ठेक्का लिएर द्रुत गतिमा निर्माण भइरहे पनि समयमा बजेट निकासा नभएकाले समस्या भएको ठेकेदार प्रतिनिधि बच्चुराम दाहालले बताउनुभयो। त्यस्तै झापाको मेचीनगर स्थित हडिया खोलाको बगरमा बनिरहेको होल्डिङ सेन्टरमा फिनिसिङको काम बाँकी छ। संक्रमितका लागि प्रदेश 1 का 31 अस्पतालमा 1136 शैय्या तयारी अवस्थामा छ। 117 भेन्टिलेटर सहित 169 आइसियु, 357 एचडियु, सामान्य शैय्या 359 र आइसोलेसन शैय्या 251 रहेको तथ्याङ्क छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मेची प्रादेशिक अस्पताल, कोशी कोभिड-19 उपचार केन्द्र, Nobel Medical College, Birat Medical College, BNC अस्पताल, न्युरो लगायत अस्पतालमा अक्सिजन प्लान्ट छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले यसअघि 6 जिल्लामा अस्पतालमा प्लान्ट जडान भएर उत्पादन भइरहेको र यस वर्ष थप 8 जिल्लामा 1 करोड 50 लाखको दरले प्लान्टका लागि बजेट निकासा भइसकेको बताउनुभयो। प्रदेश 2 सरकारले स्थानीय तहलाई थप सक्रिय बनाउने, नेपाल भारत सीमानाकामा हेल्थ डेस्क स्थापना र स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने लगायत काम बढाएको छ। दोस्रो लहरपछि सप्तरी, सिराहा, धनुषा, महोत्तरी र पर्सामा अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको प्रदेश 2 स्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाले बताउनुभयो।
यस्तै बागमती प्रदेशको राजधानी स्थित हेटौँडा अस्पतालमा कोरोनाको दोस्रो लहरपछि दैनिक 120 सिलिन्डर अक्सिजन उत्पादन गर्ने प्लान्ट स्थापना गरिएको छ। अस्पतालका कोरोना बिरामीका लागि 20वटा एचडीयू र 17वटा आईसीयू बेड छुट्याइएको डाक्टर प्रशान्त बिडारीले बताउनुभयो। यस्तै गण्डकीमा दोस्रो लहरपछि आईसीयू एचडीयू बेड थपिएको छ भने पीसीआर मेसिन 6वटा पुर्याइएको छ। अक्सिजन प्लान्ट निर्माण र रिफिल गर्ने व्यवस्था मिलाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। उता लुम्बिनी प्रादेशिक अस्पतालमा बनेको नयाँ भवनमा 200 सम्म बिरामी अट्ने व्यवस्था मिलाइएको छ भने 200 सिलिन्डर एकै पटकमा भरिने गरी अक्सिजन प्लान्ट समेत जडान भएको corona focal person doctor Nandu पाठकले जानकारी दिनुभयो। यसै कर्णालीका अधिकांश अस्पतालमा पूर्वाधारको अभावसँगै जनशक्तिको समस्या पनि उस्तै छ। सबैभन्दा ठूलो अस्पताल प्रदेश अस्पताल सुर्खेतले नै डाक्टरदेखि कर्मचारीसम्मको अभाव झेल्दै आएको छ। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले नयाँ संगठन तथा व्यवस्थापन अन्तर्गत 150 दरबन्दी रहेकोमा हालसम्म 113 जनाको मात्रै पदपूर्ति भएको बताउनुभयो। संक्रमितका लागि अस्पतालमा यसअघि नै तयार पारिएको 300 बेड कायमै रहेको उहाँले जानकारी दिनुभयो। अन्य सबै जिल्ला अस्पताल र आइसोलेसनमा भने नर्मल बेडमा रूपान्तरण गरिएको छ।
नारायणहिटी परिसरमा बतास समूहले रोयल बगैँचा रेस्टुरेन्टका लागि निर्माण गरेको भौतिक संरचना भत्काउन सुरु गरिएको छ। रेस्टुरेन्ट सञ्चालन सम्बन्धी सम्झौता नै विवादित बनेपछि संग्रहालयका कार्यकारी निर्देशक बेसनारायण दाहालको ठाडो आदेशमा टहरा, सटर जस्ता संरचना भत्काउन थालिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन चलिरहेकै बेला कार्यकारी निर्देशक दाहालले सो रेस्टुरेन्ट निर्माणको जिम्मा लिएको बतास समूहको बी म्यानेजमेन्टलाई नभई संग्रहालयमा नियमित मर्मत सम्भार गरिरहेको नवयुवा कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई नवनिर्मित संरचना भत्काउन हिजो लगाउनु भएको हो। नारायणहिटी प्रहरी गारद गुल्मका अनुसार निर्देशक दाहालले नवयुवा कन्स्ट्रक्सन एन्ड सप्लायर्सका अध्यक्ष रमेश ढकाललाई संरचना हटाउन मौखिक निर्देशन दिनुभएको छ। सप्लायर्सका कम्पनीका अध्यक्ष ढकालले हिजो 11 जना कामदार लगाई बतास समूहद्वारा निर्मित संरचना भत्काउनु भएको थियो। उहाँले भन्नुभयो, बाँकी संरचना आज पनि भत्काउँछौँ। नारायणहिटी सङ्ग्रहालयका प्रवक्ता बुद्धि गुरुङले मन्त्रालयबाट गठित छानबिन समितिका पदाधिकारीले हिजो सङ्ग्रहालयबाट कागजात लिएर गएको बताउनुभयो। समितिले अहिले सम्झौता प्रक्रियाको अध्ययन गरिरहेको छ। नारायणहिटी दरबार सङ्ग्रहालय गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक समितिले गत वर्ष पुस 17मा बी म्यानेजमेन्ट प्रणालीलाई रोयल बगैँचा नामको क्याफेटेरिया सञ्चालन गर्न अनुमति दिएको थियो। बी म्यानेजमेन्ट प्रणालीलाई समितिले 3 वर्षका लागि 7,926 वर्ग फिट 1 रोपनी 7 आना जग्गा तथा क्यान्टिन घरबहालमा दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, चिकित्सा शिक्षा आयोग लगायत नियमनकारी निकायले अतिरिक्त शुल्कका बारेमा केही मेडिकल कलेजलाई परिपत्र गरे पनि स्थिति यथावत छ। मेडिकल कलेजहरूले पठन पाठन सुरु गरेका छैनन् भने कलेज सञ्चालकले अतिरिक्त शुल्क लिने अडान कायमै राखेका छन्। विद्यार्थीहरू विगत 34 दिनदेखि विरोधमा उत्रिएका छन्। चिकित्सा शिक्षा आयोगले निर्धारण गरे विपरीत अतिरिक्त शुल्क लिएको भन्दै विराटनगर स्थित नोबेल मेडिकल कलेज, काठमाडौँ स्थित केएमसी मेडिकल कलेज र पोखराको मणिपाल शिक्षण अस्पतालका विद्यार्थी आन्दोलित बनेका हुन्। गृहले स्थानीय प्रशासनलाई कारबाहीका लागि निर्देशन दिए पनि जिल्ला प्रशासनले मेडिकल कलेज सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउन नसकेको विद्यार्थीहरूको गुनासो छ।
नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा विद्यार्थीहरूले शुक्रबार कोशी राजमार्ग स्थित विराटनगरको कञ्चनबारीमा चक्काजाम गरे। काठमाडौँ स्थित काठमाडौँ मोडेल कलेजका विद्यार्थी पनि 5 दिनदेखि रिले अनसनमा छन्। अतिरिक्त शुल्कका विषयमा गृहले जिल्ला प्रशासनलाई गत आइतबार नै परिपत्र गरे पनि स्थानीय प्रशासन अझै वार्ता र संवादमै अल्झिएको विद्यार्थीको गुनासो छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजका एक विद्यार्थीले भने,
सिडिओ कार्यालय भनेको आफैमा एउटा अब अदालत हो, मुद्दा दायर हुनु हो। तर अब सिडिओले चाहिँ किन ऊ चाहिँ अब एकदम सशक्त रूपमा चाहिँ कारवाही गर्न नसकेको, हामीसँग सबुतदेखि प्रमाण सबै कुरा छ, तर पनि चाहिँ अब वार्तामै बस्नुपर्छ भन्ने कुरामा किन जोड दिनुभएको हो जिल्ला प्रशासन कार्यालयले? अब यत्रो नहुने भनेपछि अलिकति कारवाहीको दायरामा पनि ल्याउन सक्नु पर्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल गृहको परिपत्र अनुसार आफूहरू अघि बढिसकेको बताउँछन्। अतिरिक्त शुल्क लिएको प्रमाण सहित रितपूर्वक उजुरी नपरेको उनको भनाइ छ। विद्यार्थीले रितपूर्वक उजुरी दिए कानूनी कार्यवाहीका लागि आफूले कुनै कसर बाँकी नराख्ने दाहाल बताउँछन्।
विद्यार्थी अभिभावकलाई के भनेको छौँ भन्दाखेरि यदि कसैले बढी शुल्क तिर्नु भएको चाहिँ प्रमाण कागज सहित पेश गर्नुहुन्छ भने ठगीमा मुद्दा चलाउने गरी अनुसन्धान गर्ने गरी जिल्ला प्रहरी कार्यालय हामीले गृह मन्त्रालयको चाहिँ प्राप्त पत्रको निर्देशन बमोजिम पठाइसकेका छौँ। उहाँहरू खुला हुनुहुन्छ उजुरी गर्नलाई। यो कानुनी उपचार खोज्ने काममा हामीले कुनै कसर बाँकी राखेका छैनौँ, तर उहाँहरूले पनि रितपूर्वको उजुरी दिनु भने यसमा कारवाही हुन्छ।
हरेक वर्ष यही समयमा अतिरिक्त शुल्कका विषय उठान हुने गरेको छ। चिकित्सा शिक्षा आयोगले गत कार्तिकमा नै शैक्षिक सत्र 2077-78 को चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह र सोभन्दा माथिका तहहरूका लागि शुल्क निर्धारण गरेर सार्वजनिक रूपमै सूचना जारी गरेको थियो। शुल्क निर्धारण गरेका बखत केही नभन्ने अनि विद्यार्थी भर्ना हुने बेला आयोगले एकलौटी ढंगले निर्धारण गरेको शुल्कमा विद्यार्थीलाई पढाउन नसकिने सञ्चालकले बताउँदै आएका छन्। काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्माले निर्धारित शुल्कमा विद्यार्थीलाई पढाउन नसकिने भनाइ राख्दै आएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी दाहाल सञ्चालक शर्माले सरासर ठगी गर्न खोजेको बताउँछन्।
स्वीकृति लिएर पठन पाठन गर्नुपर्ने दायित्व भएको सञ्चालक जो एउटा विधि सम्मत स्थापना भएको के अरे संस्थाले राज्यले निर्धारण गरेको कानुनले सम्मत कामहरू चाहिँ गर्न चाहनु भएको छैन। यो विषयमा चाहिँ उहाँहरू पनि गम्भीर हुनुपर्छ भन्ने लाग्छ। अहिलेसम्मको परिस्थिति सिर्जना गर्ने नोबेल मेडिकल कलेज, एफिलिएसन दिने काठमाडौँ युनिभर्सिटी र यसको नियमन गर्ने चिकित्सा शिक्षा आयोग हो।
भक्तपुर जिल्ला प्रशासनले केएमसी कलेजका प्रतिनिधि, अभिभावक र विद्यार्थीलाई राखेर अतिरिक्त शुल्कका विषयमा वास्तविक कुरा बुझ्न शुक्रबार वार्ता समेत गराएको छ। भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा शुक्रबार गरेको सहमति कार्यान्वयन नभए कानूनी प्रक्रियामा अघि बढ्ने बताउँछिन्।
कानुन बमोजिमको विषयमा त कानुनले जे भनेको छ त्यो हुन्छ। कानुनको कार्यान्वयन गराउने विषय सबैको जिम्मेवारीको विषय हो। अब हामी कुनै हिसाबले कानुन मान्दैनौँ भनेर कानुनमा यदि कसैलाई च्यालेन्ज दिन्छ भने त त्यो कारवाही पनि कानुन बमोजिम नै हुन्छ।
आफूहरू महिनौदेखि आन्दोलनरत रहे पनि नियमनकारी निकायले व्यवस्था गरेको विद्यार्थीको गुनासो छ। केएमसी कलेजका 24औं ब्याचका विद्यार्थी रूपेश कोजु।
कारबाही गरेर हाम्रो चाहिँ पठन पाठन फेरि सुरु होस् भन्ने चाहिँ हाम्रो चाहिँ मागै छ भनौँ।
यता चिकित्सा शिक्षा आयोगले पनि अतिरिक्त शुल्क लिएको विषयमा अध्ययन गर्न टोली गठन गरेको छ। सो टोलीलाई अध्ययनका लागि गत मंगलबारदेखि 2 साताको समय दिएको छ। अध्ययनका लागि गठित टोलीको प्रतिवेदन पश्चात मात्र थप कारबाहीका लागि अघि बढ्न सकिने आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी बताउँछन्।
चिकित्सा शिक्षा ऐनअनुसार कारवाही हुन्छ भनेर उहाँहरूलाई ध्यान आकर्षण पनि गराएको छ। त्यस पछाडि हामीले स्पष्टीकरण पनि सोध्यौँ। स्पष्टीकरणमा हामीले आयोगले तोकेको शुल्कभन्दा बढी लिएका छैनौँ भनेर उत्तर दिनुभएको छ। तर स्थिति यथावतै बुझिन्छ। विद्यार्थीहरूको पनि कम्प्लेन छ, आयोगले भनेको शुल्क लागू नगरेको भन्ने कुरा आइरहेको छ। त्यस कारणले अब स्थल रूपमै गएर बुझ्नको लागि चिकित्सा शिक्षा आयोगले एउटा अनुगमन टोली निर्माण गरेको छ। टोलीले आफ्नो काम सुरु गरिसकेको छ। त्यसको रिपोर्ट आए पछाडि अनि फेरि त्यो रिपोर्ट अनुसारको कार्यकारी परिषदमा निर्णयको लागि पेश हुन्छ अनि जे निर्णय हुन्छ त्यसको अगाडि बढ्छौँ।
लामो समयदेखि पढाइ छाडेर आन्दोलन गर्नुपर्दा आफूहरूले न्याय नपाएको विद्यार्थीको भनाइ छ। हरेक वर्ष एउटै व्यथिति दोहोरिने भन्दै उनीहरूले रोष समेत प्रकट गरेका छन्। यता चिकित्सा शिक्षा आयोगले पनि यसअघि देखिएको समस्या समाधान गरेको भन्दै यसपटक पनि विद्यार्थीमाथि अन्याय हुन नदिने बताउँदै आएको छ। विद्यार्थी र अभिभावकले अतिरिक्त शुल्क बुझाए पनि सोही मेडिकल कलेजमा अध्ययन गर्नुपर्ने हुँदा आँखाको तारो बन्ने डरले रितपूर्वक उजुरी नदिएको बताएका छन्। मेडिकल कलेजको नाममा ठगी गर्नेलाई आवश्यक कारबाही नभए मनोबल बढ्दै जाने र हरेक वर्ष विद्यार्थीले उही समस्या झेल्नुपर्ने हुन्छ। त्यसकारण पनि नियमनकारी निकायले छानबिन गरी कानूनी कारबाही गरे मात्र कानून विपरीत जान खोज्नेहरू सही ट्र्याकमा आउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख जोड्ने सडक विस्तारको कार्य भइरहेको बताउनु भएको छ। नेपाली भूमिमा भारतले सडक निर्माण गरिरहेको छ। नेपालले 2 वर्ष अगाडि नै त्यसप्रति विरोध जनाएको थियो। पुस 15मा उत्तराखण्डको हल्दानीमा विभिन्न परियोजनाको शिलान्यास गर्ने क्रममा उहाँले मानसरोवर यात्रा सहज बनाउन लिपुलेखसम्मको सडक बनाएको र त्यसमा थप विस्तारको काम भइरहेको अभिव्यक्ति दिनुभएको थियो। पहिलाको सरकारले उत्तराखण्डको विकासमा ध्यान नदिएको भन्दै अहिले गरिएका कामको फेहरिस्त बताउने क्रममा मोदीले भन्नुभएको थियो, टनकपुरदेखि पिथौरागढसम्मको अल वेदर रोडमा मात्रै हामीले काम गरेका छैनौँ। मानसखण्ड मानसरोवरको प्रवेशद्वार सडकबाट वञ्चित थियो। अहिले लिपुलेखसम्मको सडक बनाइएको छ, त्यसमा अगाडि पनि विस्तारको काम जारी छ। नेपाली भूमि लिपुलेख लामो समयदेखि भारतको नियन्त्रणमा छ। भारतीय सेनाको नियन्त्रणमा रहेको सो क्षेत्रमा नेपालको सहमति बेगर भारतले पूर्वाधार निर्माण तथा सडक विस्तार लगायतका काम गरेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई लिएर दुई देशबीच विवाद कायम छ। दुवैले सो क्षेत्रलाई आफ्नो भन्दै नक्सामा समेटेका छन्। मोदीको पछिल्लो अभिव्यक्तिप्रति नेपाल सरकारले कुनै प्रतिक्रिया दिइसकेको छैन।
कूटनीतिक विशेषाधिकार दुरुपयोग गरेको भन्दै आलोचित अवैतनिक वाणिज्य दूतका लागि सवारी साधनमा निलो नम्बर प्लेट र झण्डा फहराउने व्यवस्था बिउताइएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले मन्त्रीस्तरीय निर्णय गरी अवैतनिक दूतले आफ्नो सवारी साधनमा निलो नम्बर प्लेट र सम्बन्धित देशको झण्डा राख्न पाउने निर्णय गर्नुभएको हो। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाल कालोबजारीको कसुरमा 2 वर्ष अघि पक्राउ परेपछि यस्तो व्यवस्था खारेज भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मन्त्रीस्तरीय निर्णयबाटै त्यस्तो सुविधा कटौती गर्नुभएको थियो। मुलुक कोरोना महामारीले आक्रान्त भएका बेला किर्गिस्तानका अवैतनिक दूत तथा शंकर ग्रुपका सञ्चालक अग्रवालले कूटनीतिक सुविधा र विशेषाधिकार दुरुपयोग गरी ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेका थिए। उनले 5,000 पर्ने थर्मल गन 15,000 रुपियाँसम्ममा बिक्री गरेको प्रहरीको निष्कर्ष थियो। पछि उनी धरौटीमा छुटे। त्यति बेला नै परराष्ट्रले सबै दूतको सुविधा खोसिदिएको थियो। हाल किर्गिस्तानका लागि अवैतनिक दूत छैनन्। अन्य 4 दर्जन भन्दा बढी मुलुकका यस्ता दूतले फेरि यो सुविधा पाउने भएका छन्। अवैतनिक दूतलाई निलो नम्बर प्लेट र झण्डा राख्न पाउने व्यवस्था गरिएको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पुष्टि गर्नुभयो। नेपालका थुप्रै व्यवसायी, व्यापारी र उद्योगपति सामाजिक हैसियत देखाउन कूटनीतिक सुविधा उपभोग गर्न विभिन्न देशको अवैतनिक दूत बन्ने क्रम बढ्दो छ। एक पूर्व शिष्टाचार महापालले भने, यो मानका खातिर मानको उपाधि मात्रै हो। अवैतनिक दूतलाई कुनै प्रशासनिक, कूटनीतिक वा कानुनी उन्मुक्ति हुँदैन। नेपालमा भने यात्रा तथा विभिन्न क्षेत्रको सुविधामा यो व्यवस्था बजाउने गरिएको छ। निलो रङको कूटनीतिक नम्बर प्लेट भएको गाडीमा विदेशी झण्डा हल्ल्याउँदै हिँड्न पाएपछि व्यावहारिक रूपमा उनीहरूले विभिन्न छुट पाउने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले सबै पालिका र प्रदेशका लागि आवधिक योजना, मध्यमकालीन खर्च संरचना र आयोजना बैंक निर्माणको कामलाई बाध्यकारी बनाउने तयारी गरेको छ। स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2075लाई संशोधन गर्दै राष्ट्रिय योजना आयोगले यस्तो व्यवस्था गर्न लागेको हो। आयोगले तयार पारेको स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078मा यस्तो व्यवस्था समेटिएको र यसलाई बाध्यकारी बनाउन सबै स्थानीय तहलाई परिपत्र गर्ने तयारी गरिरहेको आयोगका सूचना अधिकारी दिवाकर लुइटेलले जानकारी दिनुभयो। पालिकाहरूले आफ्नो योजना तर्जुमा प्रक्रियालाई अझ सहज बनाउन यो मार्गदर्शन बनाइएको उहाँको भनाइ छ। पालिकाहरूले आफू खुसी योजना कार्यक्रम बनाउने परिपाटीलाई यसले नियन्त्रण वा व्यवस्थित गर्न सघाउने उहाँले बताउनुभयो। लुइटेलले भन्नुभयो, पहिले यो नमुनाका रूपमा मात्र पालिका र प्रदेशहरूलाई पठाइएको थियो, तर अहिले बाध्यकारी नै बनाएको छ। सबै पालिकाले अनिवार्य रूपमा पालना गर्नुपर्छ। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर सबै प्रदेश र पालिकालाई परिपत्र गर्ने तयारी गरेको छ। यस्तो परिपत्रपछि सबै प्रदेश तथा पालिकाले समेत अनिवार्य रूपमा आवधिक योजना, मध्यमकालीन खर्च संरचना र आयोजना बैंक तयार पार्नुपर्नेछ। केन्द्र र प्रदेश सरकारले अहिले यस्तो व्यवस्था केही हदसम्म लागू गरिरहे पनि स्थानीय तहका लागि नौलो अभ्यास हो।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डमा पर्ने जग्गाको मुआब्जा वितरण हुन सकेको छैन। मुआब्जा वितरण नभएकै कारण यस खण्डको ठेक्का लाग्न सकेको छैन। रेल विभागले भने बजेट सुनिश्चित नभएसम्म मुआब्जा वितरण गर्न सक्ने अवस्था नरहेकाले काम अघि बढ्न नसकेको जनाएको छ। सो खण्डको 106 किलोमिटर दूरीमा 760 बिघा जग्गा पर्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। काजाखस्तानमा सरकार विरोधी प्रदर्शन चर्केपछि राष्ट्रपतिले सुरक्षाकर्मीहरूलाई कुनै पनि चेतावनी बिना गोली हान्ने अनुमति दिनुभएको छ। प्रदर्शनकारीलाई लक्षित गर्दै राष्ट्रपति कसिम जोमार्ट तोकायेभले 20,000 जनाको डाकु समूहले काजाखस्तानको मुख्य सहर अलमातीमा आक्रमण गरेको बताउनु भएको छ। अलमाती सहर इन्धनको मुख्य मूल्य विरुद्ध सुरु भएको सरकार विरोधी आन्दोलनको मुख्य केन्द्र बनेको हो। राष्ट्रपति तोकायेभले विदेशमा प्रशिक्षण गरेर आतंकवादीहरूले आन्दोलन चर्काएको आरोप लगाउनु भएको छ। प्रदर्शनका क्रममा 26 जना हतियारधारी अपराधी र 18 जना सुरक्षा फौज मारिएको सरकारले जनाएको छ। आन्दोलनकारीले वार्ताका लागि आग्रह गरे पनि राष्ट्रपति तोकायेभले अपराधीहरूसँग वार्ता हुन नसक्ने बताउनु भएको छ। विपक्षी दलले भने सरकारी दाबीको चर्को विरोध जनाएका छन्। काजाखस्तानमा शान्ति कायम गर्न रुस नेतृत्वको 2500 शान्ति सेना त्यसतर्फ गएका छन्। पूर्व सोभियत युनियनका राष्ट्रका सेना पनि काजाखस्तान पठाइएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक डिभिजन लिग फुटबलमा आज 3 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 र पोखरा रङ्गशालामा 1 खेल हुनेछन्। आजको पहिलो खेलमा मछिन्द्र क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई टोलीबीचको प्रतिस्पर्धा दिउँसो 1 बजेपछि सुरु हुनेछ। शीर्ष स्थानको मछिन्द्र क्लबलाई आफ्नो स्थान जोगाउन आजको खेल जित्नै पर्नेछ। तालिकाको पुछारमा रहेको फ्रेन्ड्ससँगको खेल उसका लागि दोस्रो स्थानको मनाङ मर्स्याङदीसँग अङ्क दूरी कम गर्ने मौका हुनेछ। पोखरामा मनाङ मर्स्याङदी र च्यासल युथ क्लब बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। पुछारबाट दोस्रो स्थानमा रहेको च्यासललाई हराउँदै मछिन्द्रसँग अङ्क दूरी घटाउने मनाङको रणनीति रहनेछ। आज हुने तेस्रो खेलमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लब बीच अपराह्न 4:45 बजेपछि खेल सुरु हुनेछ। एनआरटी र त्रिभुवन आर्मी क्लबका लागि आजको खेल तालिकामा स्थान सुधारको अवसर हुनेछ। एनआरटी तालिकाको 7औं स्थानमा छ भने आर्मी क्लब चौथो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसममा बदली रहे गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:25 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।